प्रस्तुत छ 2077 साल आश्विन महिनाको 9 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन उनै लक्ष्मीजीको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले गर्दा आजको हाम्रो दिन सबैको राम्रो रहोस् र सुखमय रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन पनि नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राशिफल हेर्न जहिले रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल आश्विन महिनाको 9 गते शुक्रबार, तदनुसार इसाबीय सन् 2020 सेप्टेम्बर महिनाको 25 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार अधिक आश्विन शुक्ल पक्ष अनलाथोह नवमी तिथि आज रात्रिको 10:28 सम्म, त्यस पछाडि दशमी। पूर्वषाढ नक्षत्र आज रात्रिको 11:06 सम्म, त्यस पछाडि उत्तरषाढ। शोभन योग आज मध्यरात्रिपछि भोलि बिहानको 1:52 सम्म, त्यस पछाडि अतिगण्ड योग रहनेछ। सुरुमा बालवकरण पूर्वाह्नको 11 बजीसम्म, त्यस पछाडि कौलवकरण रात्रिको 10:28 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। धनुराशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति धनुराशिमा, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 5:03 भित्र जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:54 सूर्यास्त बेलुकाको 5:55 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:26 देखि पूर्वाह्नको 11:56 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:56 देखि बेलुकाको 4:26 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा अलिकति ज्यादा ख्याल पुर्याउनु पर्ने हुन्छ। दोषान्तिका लागि थोरै हजुरहरूले जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:56 देखि बिहानको 10:26 सम्म। शुभ बेला पूर्वाह्नको 11:56 देखि दिउँसोको 1:26 सम्म रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:32 देखि मध्याह्नको 12:20 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा शुभ रहनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने हेर्दै गर्दा धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज धनु राशिमा चन्द्रमा, चन्द्रमाका साथमा बृहस्पति र शनि पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि षष्ठ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि अष्टम भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि दशम भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि एकादश भावमा तुला राशिमा बुध, चन्द्रमादेखि द्वादश भावमा वृश्चिक राशिमा केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट धर्मस्थानमा नवम स्थानमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। नवम स्थाने नृपलाभम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट मिलिरहेको छ। परोपकारका काममा समय दिनु राम्रो हुनेछ। आजका दिनमा पुराना कुराहरू अथवा पुराना यादहरूले आजको समय यापन हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आफन्त वा साथीभाइले निस्वार्थ भावले तपाईहरूलाई साथ सहयोग सपोर्ट गर्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि मान सम्मान मिल्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू कुनै पनि परोपकार अथवा सामाजिक काममा अगाडि बढ्दै गर्दाखेरि बीचमा आएका विभिन्न बाधा व्यवधान आदिलाई स्वतः आफूले हटाउन सकिन्छ र विशेषतः आफ्ना समर्थकहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ।
कुनै पनि पद ओहदामा रहेर कामहरू गरिराख्नु भएको छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। आफन्त वा साथीभाइ आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफूले सामान्य रुपैयाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शरीरमा उत्साह र उमङ्गको उदय हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आजका दिनमा मनोरञ्जनात्मक कामहरूमा रुचि जाग्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईहरुमा जोस र जाँगर बढ्ने भएका कारणले गर्दा जस्तो सुकै चुनौतीपूर्ण कामहरूमा पनि खट्ने आँट तपाईहरुमा आउँछ। आजका दिनमा बौद्धिक क्षेत्रहरूमा रहने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। नयाँ ज्ञान आर्जन गर्न सक्ने सम्भावनाहरू रहनेछ भने कहीँ भ्रमण गर्न मन लाग्ने पनि हुन सक्छ। आजका दिनमा विशेष आध्यात्मिक भावनाको उदय हुन सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आज तपाईहरुको हातमा सह भएको दिन पनि हो। विशेष सामान्य भए पनि धन आगमन हुन सक्ने सम्भावनाहरू व्यापारी वर्ग आदिका लागि रहन सक्ने सम्भावना रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो समय आजको हो। आज तपाईहरुले कुनै पनि कार्यहरू गर्दै गर्दाखेरि अग्रज व्यक्तिहरूको अथवा जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा दूरदराजमा हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरुका लागि रहनेछ। छात्र छात्रा, विद्यार्थी वर्ग आदिका लागि समय राम्रो रहेको छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ भने काम गरेको मूल्य राम्रै प्राप्त गर्न सकिन्छ। काम गर्दा भर्सक पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। प्रेमी प्रेमिका आदिका बीचमा भएका विविध समस्याहरूको हल हुन सक्छ। आज दाम्पत्य सुखमा पनि सामान्य भए पनि वृद्धि हुन सक्ने दिन रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह, शुभ रङ आजको हलुका पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनुराशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस, वृष राशि,
वृष राशि यदि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा कुनै पनि कार्यहरूमा लगानी गरेर अगाडि बढ्नु त्यति राम्रो नहुन सक्छ। तपाईहरुले आज अलिकति ज्यादा होस पुर्याउनु पर्ने समय पनि रहेको छ। प्रतिष्ठा प्राप्तिका लागि ज्यादा आफूले सङ्घर्ष गर्नुपर्ने, मेहनत गर्नुपर्ने समय तपाईहरुका लागि रहनेछ। तर आत्तिहाल्नु भने तपाईहरुले पर्दैन। तपाईहरु दूरदराजमा हुनुहुन्छ, कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ र आफ्ना कामहरूमा व्यस्त भइराख्नु भएको छ भने व्यस्तताकै कारणले गर्दा आजको दिन व्यतीत हुन सक्छ। तर आज तपाईहरुले अलिकति ज्यादा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि धन रुपैयाँ पैसाहरू अलिकति छुट्याउनु पर्ने अथवा कहीँ खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। र बेलुकाको समयमा दिनभरिका कार्यहरूलाई ज्यादा लेखाजोखा गर्न मन लाग्ने हुन सक्छ। आजका दिनमा कडा परिश्रम व्यर्थै खेर जान सक्ने सम्भावनाहरू पनि रहन सक्छ। यदि घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने अलिकति विवादमा नै समयहरू व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूले थोरै बाणीमा संयमता भने अवश्य पनि अपनाउनु पर्ने हुन्छ। आज बोल्दाखेरि हाकिम वर्ग अथवा मातापिता अथवा विशिष्ट व्यक्तिहरूसँग तपाईहरूले अलिकति ज्यादा विचार पुर्याउनुहोला। आज तपाईहरूलाई साथ दिनेहरू पनि घट्न सक्ने सम्भावनाहरू आफ्नै कारणले हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज मनमा अशान्ति र छटपटी व्याप्त हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ र कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति केही न केही लाभ चाहिँ हुन सक्छ, तर पनि भित्री सन्तुष्टिहरू तपाईहरूलाई नमिल्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा दाम्पत्य जीवन अलिकति कष्टकर रहन सक्ने सम्भावनाहरू रहनेछ। प्रणय सम्बन्धमा पनि अलिकति केही असहजताहरू आउन सक्छ। प्रेमी प्रेमिकाका लागि आजको दिन विचार गर्दा तपाईहरूले पनि बाणीमा संयमता अपनाउनु पर्ने हुन्छ। विचारहरू केही नमिल्न सक्छ। कसैसँग व्यर्थैमा विवादमा पर्नुभन्दा आफू चुप लागेर अगाडि बढ्नु राम्रो हुनेछ। गर्नु नपर्ने कामहरूबाट जोगिनु राम्रो हुनेछ भने कुनै पनि महत्त्वपूर्ण कामहरू गर्न बाँकी भए तपाईहरूले आजका दिनमा केही स्थगित गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा आफूले राम्रो कुराहरूलाई गरे तापनि, आफूले राम्रो व्यवहार अरूका लागि गरे तापनि अरूले चाहिँ त्यसको विपरीत सोच्न सक्ने सम्भावनाहरू पनि रहनेछ। नजिकैका मित्र अथवा नातेदार आदिले आफ्नो अपमान गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। सामाजिक अथवा परोपकारका मार्गमा समेत सामान्य केही बाधा व्यवधान र अवरोधहरू आउन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले आत्मबल अलिकति कमजोर नबनाउनु होला, आफू दह्रो बनेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्छ। ध्वाँसे रङको ज्यादा प्रयोग गर्नुभयो भने केही राम्रो हुन सक्छ। काम गर्नेहरूले उत्तर दिशातिर फर्किएर काम गरे केही राम्रो हुन सक्छ। शुभ अङ्क आज तपाईँहरूको 8 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको ध्वाँसे रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पारिवारिक हेलमेल सामान्य बढ्न सक्ने सम्भावनाहरू रहनेछ। प्रणय र रोमान्सतर्फ तपाईहरू उन्मुख हुन सक्ने सम्भावनाहरू रहनेछ। केही मानसिक झुकाव तपाईहरूको बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा काम गर्दै जाँदाखेरि समय बितेको पत्तो पाइँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। विशेषतः महत्त्वपूर्ण साथ र सल्लाह अरूबाट आफूले लिन सक्ने सम्भावनाहरू रहनेछ भने विशेष आज शरीरमा भएका आलस्यहरू हटेर जान सक्ने सम्भावनाहरू रहनेछ। आफूमा जोस जाँगर हिम्मत केही न केही बढेर जान सक्ने दिन तपाईहरूका लागि रहनेछ। केही घुमघामका लागि अथवा कसैसँग भेटघाटका लागि मन लालायित हुन सक्ने सम्भावनाहरू रहनेछ। मनोरञ्जन आदिका लागि समय निकाल्न आज तपाईहरूले सक्नु चाहिँ हुन्छ, तर सामान्य केही खर्च पनि हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरूले कुनै पनि विवादित विषयहरूलाई हल गर्नका लागि सक्षम बन्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई कामको चाप सामान्य बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईहरूलाई अलाभ नै चाहिँ हुँदैन, तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ। आजका दिनमा विशेषतः नयाँ उद्योग धन्दा पेसा व्यवसाय आदिमा हात हाल्नुभन्दा पनि पुरानै काम धन्दा आदिमा अगाडि बढ्ने प्रयास गरे तपाईहरूले विशिष्ट लाभ लिन सक्नुहुनेछ। तपाईहरू दूरदराजका क्षेत्रहरूमा हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य भए पनि राम्रो हुन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। नजिकका मित्रहरूबाट पनि केही साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने दिन हो आज। त्यसैले ज्यादा आत्तिनु चाहिँ पर्दैन। आफूले कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा छिटै म लाभ लिइहाल्छु भन्ने तरिकाले हतार गरेर चाहिँ अगाडि नबढ्नुहोला। संयमताका साथमा धैर्यताका साथमा अगाडि बढ्ने व्यक्तिहरूले अवश्य पनि लाभ लिन सक्नेछन्। कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय नराम्रो होइन। आजका दिनमा सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने तपाईहरूको अलिकति केही न केही दिमागी शक्ति बढेर जान सक्छ। बौद्धिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा साझेदारी कुनै पनि काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला र श्रमिक वर्गले पनि श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने भएका कारणले गर्दा दैनिक जीवन आज तपाईहरूको केही सहज हुन सक्छ। आज पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। त्यसैले आत्तिहाल्नु पर्ने समय चाहिँ तपाईहरूका लागि पटक्कै पनि होइन। आज प्रेमी प्रेमिका र दाम्पत्य जीवनमा पनि तपाईहरूले केही न केही खुसी महसुस गर्न सक्नुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा नियमित केही खर्चहरू भइरहेको थियो ज्यादा भने त्यसमा कन्ट्रोल हुन सक्ने सम्भावनाहरू रहनेछ। केही स्वास्थ्य सम्बन्धी चिन्ताहरू थियो, अलिकति थोरै मानसिक तनावहरू थियो भने यो पनि कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। तपाईहरुका लागि आर्थिक सङ्कटहरू टर्न सक्छ, जस कारणले गर्दा सामान्य भए पनि खुसी महसुस तपाईहरुले गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज गरिएका जुनसुकै कामहरूबाट पनि आफूलाई सफलता प्राप्त हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। शत्रुहरूले तपाईहरुको छवि बिगार्ने चेष्टा गर्नेछन्, प्रयास गर्नेछन्, तर उल्टै उनीहरूको क्रियाकलापले उनीहरूलाई नै हानि हुन्छ भन्ने खालको दिन रहेको छ। आफू केही न केही मजबुत बन्न सकिन्छ अथवा आफूले केही न केही दिमाग लगाएर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन रहेको छ। छैटौं भावमा रहेको चन्द्रमाले गर्दा आज कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दा मावली पक्ष अथवा आमाको केही साथ र सल्लाह लिएर अगाडि बढ्ने प्रयास गरे तपाईहरुलाई राम्रो हुनेछ। रोग, ऋण र शत्रुबाट छुटकारा प्राप्त गर्न सक्ने दिन हो भने आज व्यावसायिक स्थितिमा समेत सामान्य सुधार आउन सक्ने सम्भावनाहरू रहनेछ। हडबड र शीघ्रताले भने काममा केही न केही फेरि बाधा व्यवधानहरू पनि नआउला भन्न सकिँदैन। त्यसैले हडबडलाई चाहिँ तपाईहरुले अवश्य पनि त्याग्नुपर्छ र हडबड गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नै पर्छ। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। मिष्टान्न भोजन आदिको अवसरहरू मिल्न सक्छ अथवा अलिकति राम्रै खाउँ भनेर चाहिँ आफूले खानपानका लागि थोरै खट्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा आकस्मिक कसैको निम्तो आउन सक्ने सम्भावनाहरू पनि रहनेछ अथवा कतै जाउँ घुम्नका लागि अथवा कहीँ बाहिर निस्क्यौँ भन्ने चाहिँ तपाईहरूमा थोरै चाहना हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज थोरै तपाईहरूले शारीरिक प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर्क विवाद आदिबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। न्याय सम्पादनका कामहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि लाभयुक्त समय मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले पनि केही न केही लाभ लिन सक्नुहुनेछ। आज ज्यादा पहेँलो रङको प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। विशेषतः काम गर्ने व्यक्तिहरूका लागि पनि केही न केही राम्रो हुन सक्छ। दक्षिण दिशातिर फर्किएर काम गर्नु राम्रो हुनेछ। दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि नयाँ अवसरको खोजीमा निस्कने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। अलिकति आफूले ज्यादा मेहनत चाहिँ गर्नु पर्ला, तर केही अवसरहरू प्राप्त हुन्छन् कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। घरिघरि मन विचलित हुन सक्ने सम्भावनाहरू चाहिँ रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो अवस्थाहरू पनि तपाईहरूमा आउन सक्छ। तर पनि मनलाई नियन्त्रण गरेर शरीरलाई कन्ट्रोलमा राखेर आफूले कुनै पनि काम गर्ने प्रयास गर्नुहोला। तपाईहरूलाई अलाभ नै हुन्छ, तपाईहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन पनि होइन। आजका दिनमा अरूका कुनै पनि कामहरूमा आफूले रुमल्ली राख्नु राम्रो हुँदैन, अरूका कुनै पनि लैलैमा आफूले लाग्नु राम्रो हुँदैन, नत्र ज्यादा तपाईहरू रुमल्लिनु भयो भने चाहिँ अलिकति निराशा भावहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले बलभन्दा दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। नघोरिकन आत्मबलको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। त्यसो भयो भने रोकिएका कामहरूलाई समेत तपाईहरूले समापन गर्न सक्नुहुनेछ, अगाडि बढाउन सक्नुहुनेछ। लगनशीलता देखाएमा चाहिँ विभिन्न चुनौती आदिलाई पनि हटाएर अगाडि बढ्न सक्नुहुनेछ र सफलता तपाईहरूको मुठीमा हुनेछ भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा विशेषतः तपाईहरू दूरदराजमा हुनुहुन्छ, कहीँ टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गरेका कामहरूबाट नजिकका मित्रहरू पनि खुसी हुन सक्छन् अथवा तपाईहरू जसको काम गरिराख्नु भएको थियो उनीहरू पनि केही न केही खुसी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा वाणीमा समेत केही सुधारहरू आउन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। आज पठन पाठन र बौद्धिकताप्रति अलिकति केही न केही आकर्षण तपाईहरुको रहन सक्छ। खास गरी छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय उत्कृष्ट मान्न सकिन्छ। मेहनत गर्न सकेमा उच्च सफलता तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आजका दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। अलिकति ज्यादा बढी व्यस्त हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आज अनावश्यक काममा नै आफू खटिराख्नुपर्छ भन्ने खालको दिन पनि होइन। विशेष छात्र छात्रा आदि हुनुहुन्छ भने तपाईहरुले अलिकति ज्यादा लगनशील भने हुनैपर्छ। आज मान सम्मानमा पूर्ण गिरावट नै आउँछ भन्ने खालको दिन होइन। कुनै पनि पद ओहदामा रहेर चाहिँ विशिष्ट ठाउँमा रहेर चाहिँ तपाईहरुले कामहरू गर्दै हुनुहुन्छ भने आफूले गरिएका प्रयासहरू सफल हुन सक्छ। तर आज आवेग क्रोधमा भने तपाईहरुले अवश्य पनि नियन्त्रण गर्नुपर्ने हुन्छ र सहयोगीहरूले तपाईहरुलाई सहयोग गर्दैनन् नि भन्ने खालको दिन पनि होइन। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो छ। सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रेमी प्रेमिका आदिका बीचमा भएका खटपटहरू पनि अन्त्य हुन सक्ने सम्भावनाहरू रहनेछ। नडराउनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज न्यायिक सम्पादनका कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा आफूलाई बीचमा बाधा व्यवधानहरू ज्यादा आउन सक्ने सम्भावनाहरू रहनेछ। अलिकति निडर बनेर अगाडि बढ्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। हाकिम वर्ग, मातापिता वा विशिष्ट व्यक्तिहरूसँग आफूले बोल्दाखेरि वाणीमा संयमता अपनाउनु पर्ने दिन पनि तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। त्यसैले विशेषतः बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा पनि सोचे जस्तो आफूलाई नहुन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा इष्ट देवताको आराधना गरेर तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ र अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भयो भने सामान्य केही न केही अशुभतामा सुधार हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मनमा उत्साह र हौसला प्राप्तिमा कमी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरूले थोरै बोलेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मानसिक रूपमा पूर्ण सबल भइँदैन कि भन्ने खालको सम्भावनाहरू रहनेछ। तर तपाईहरू दूरदराजमा हुनुहुन्छ अथवा कहीँ वैदेशिक क्षेत्र आदिमा रहेर कामहरू गरिराख्नु भएको छ भने तपाईहरूका लागि सामान्य राम्रो चाहिँ हुन सक्छ। तर आफ्नो कामहरूबाट निष्क्रिय हुनुहुन्छ भने ज्यादा तपाईहरू तनावमा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मित्रवर्ग, साथीभाइ र सहयोगीहरूले चाहिँ आफूबाट अलिकति केही न केही टाढिन सक्छन् कि भन्ने खालको सम्भावनाहरू रहनेछ अथवा उनीहरूले आफूलाई अलिकति टाढा बनाउन सक्ने सम्भावनाहरू रहनेछ। लक्ष्य र योजनाका बारेमा खुलेर आफूले छलफल गर्न सकिँदैन कि आफ्ना नजिकका मित्रहरूसँग भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। घर परिवारका सदस्यहरूका साथमा समेत आफू रमाउन अलिकति गाह्रो पर्न सक्ने सम्भावनाहरू तपाईहरूका लागि रहन सक्छ। तर्क वितर्क, झै झगडा अथवा कुनै पनि विवादित विषयहरूमा अगाडि बढ्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूले समेत अलिकति विचारहरूलाई मिलाउनु पर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले अलिकति ज्यादा आत्तिने काम पटक्कै पनि नगर्नुहोला। दाम्पत्य सुखमा केही कमी नहोला भन्न सकिँदैन। आफ्नै हेलचेक्र्याइँका कारणले गर्दा यस्तो हुन सक्छ। आज आफू अलिकति सानो बनेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। स्वास्थ्य स्थितिका बारेमा पनि अलिकति ज्यादा चिन्ताहरू झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसका लागि तपाईहरूले रहनसहन र खानपानमा केही सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। तर पुरानै कामहरूमा खटिराख्नु भएको छ भने त्यस्तो ठुलो घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। आजका दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्छ। घिउ कलरको प्रयोग गरेर अगाडि बढ्नुहोला। उत्तर दिशातिर फर्किएर काम गर्नेहरूले काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने अशुभतामा कमी हुन सक्छ। आजको दिनको शुभ अङ्क 4 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
लिब्रा तुला राशि,
तुला।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा हिम्मत, जोस, जाँगर तपाईहरूमा बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। दाजुभाइ र बन्धुबान्धव आदिका कुनै पनि कामहरूले, क्रियाकलापहरूले आफू खुसी हुन सक्ने सम्भावनाहरू रहनेछ। आफूलाई हर्षित बनाउँछ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। त्यसैले आजका दिनमा धर्म कर्मप्रति अथवा परोपकारका कामहरूप्रति अलिकति दिलचस्पी बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा सामाजिक क्रियाकलापहरूले समेत तपाईहरूलाई केही राम्रो गर्न सक्छ। आज आफ्ना क्षेत्रहरूमा साख तपाईहरूको रहने पनि देखिएको छ। आजको समय तपाईहरूले सकारात्मक सोचेर नै व्यतीत हुन सक्ने सम्भावनाहरू रहनेछ। नकारात्मक वृत्तिहरूलाई हटाएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। मनमा आध्यात्मिक र दार्शनिक भावनाहरू तपाईहरूको आउन सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा विशेष गरिब, दीन, दुखी आदिलाई दिएको सानो सहयोगले गर्दा आफ्ना रोकिएका कामहरू बन्न सक्ने सम्भावनाहरू पनि अधिकाधिक तपाईहरूका लागि रहनेछ। दुग्ध व्यवसाय आदिका लागि सामान्य भए पनि राम्रो हुन्छ कि भन्ने खालको दिन रहेको छ। पशुपालक आदिका लागि अथवा कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य लाभयुक्त समय चाहिँ रहनेछ। आजका दिनमा घरका अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्ने अवस्थाहरू तपाईहरूका लागि आउन सक्छ। उहाँहरूको चाहिँ केही आफूले सेवा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरू दूरदराजका क्षेत्रमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूदेखि अलिकति दूर हुनुहुन्छ भने तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूको ज्यादा याद गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने तपाईहरूले गरेका कामहरूमा पूर्ण प्रभाव नै पर्छ, नराम्रो नै हुन्छ भन्ने खालको दिन होइन। आजका दिनमा पारिवारिक सम्बन्ध समेत केही सुदृढ हुन सक्ने सम्भावनाहरू रहनेछ। नजिकका मित्रहरूबाट समेत तपाईहरूलाई राम्रो साथ र सहयोग हौसला मिल्न सक्ने सम्भावनाहरू रहनेछ। केही मिठो भोजन प्राप्तिका लागि चाहिँ आफू अलिकति लालायित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। राम्रै खाउँ राम्रै लाउँ भन्ने सोचको विकास तपाईहरूमा हुन सक्ने सम्भावनाहरू रहनेछ। दीर्घकालिक फाइदाका लागि आफूले चालिएका प्रयासहरू सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। ज्यादा हरियो रङको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, केही न केही राम्रो हुनेछ। श्रमिक वर्ग आदिका लागि पनि समय नराम्रो होइन। आज पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अझ उत्कृष्ट समय व्यतीत हुनेछ। आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका सासाना काम धन्दा आदिबाट पनि सामान्य लाभ लिन सक्नुहुनेछ। अलिकति मानसिक तनावहरूमा ज्यादा परिराख्नु भएको थियो भने त्यो कमी हुन सक्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आत्मबलमा कमी आउने छैन। विशेषतः तपाईहरूमा केही न केही हिम्मत बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। केही भाँडाकुँडा अथवा घरायसी बन्दोबस्तका केही सामानहरू तपाईहरूले किन्दै हुनुहुन्छ भने आजका दिनमा अलिकति मोलतोल गर्न भने तपाईहरूले पटक्कै पनि भुल्नु हुँदैन। आज थोरै आर्थिक कारोबारहरूमा अगाडि बढ्दै गर्दा तपाईहरूलाई लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। बोलीमा पूर्ण प्रभाव तपाईहरूको रहने देखिएको छ। आज बोलेर अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा धन कुटुम्बका घरमा रहिरहेको अवस्था देखिएको छ। आजका दिनमा सामान्य भए पनि धनागम हुन सक्ने सम्भावनाहरू रहन्छ। कुनै न कुनै पेसामा लागिरहने व्यक्तिहरूका लागि अथवा तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले सामान्य भए पनि अवश्य पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आय स्रोतहरू बन्द भइरहेको थियो भने त्यसलाई खुलाउनका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरूले तर्क वितर्क र बहस आदिमा समेत विजय प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज आफूले नसोचेका शब्दहरूको स्मरण हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने केही ज्ञानको स्मरण हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। धार्मिक सामाजिक कामहरूको दायित्व थपिएर जान सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू ज्यादा मानसिक तनाव टेन्सनमा परिराख्नु भएको थियो, अलिकति घरायसी केही किचलोमा परिराख्नु भएको थियो भने आज मन शान्त गर्ने केही उपायहरू आफूले अपनाउन सक्ने सम्भावनाहरू अथवा उपायको खोजी आफूले गर्न सक्ने सम्भावनाहरू रहनेछ। धार्मिक प्रवचन आदिद्वारा मन शान्त बनाउन सक्ने सम्भावना पनि रहनेछ भने मिष्ठान्न भोजन प्राप्तिका लागि पनि अलिकति खट्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले तपाईहरूका आफन्तहरूलाई केही साथ दिन सक्नुहुनेछ भने आफन्तले समेत तपाईहरूको प्रशंसा गर्न सक्ने सम्भावनाहरू रहनेछ। जाँगर केही न केही चल्नेछ। नातेदार र कुटुम्बले समेत तपाईहरूलाई केही हौसलाहरू दिन सक्छन्। चेलीबेटी र कुटुम्बका कुनै पनि कामहरूमा समय आफूले दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अप्रत्याशित ढङ्गले आफूले नसोचेका क्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। नयाँ ठाउँमा गरेको लगानी तपाईहरूका लागि त्यति राम्रो चाहिँ नहुन सक्छ, तर पुरानै काम कृत्यहरूमा लगानी गरेर अगाडि बढ्नुहुन्छ भने पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। केही कारोबारमा सुधार आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। इज्जत प्रतिष्ठा बढेर जान सक्ने सम्भावनाहरू तपाईहरूका लागि रहनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। काम गर्नेहरूले दक्षिण दिशातिर फर्किएर काम गर्नुहोला, अवश्य पनि राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज विपरीत लिङ्गी आदिबाट आफूलाई साथ र सहयोग मिल्न सक्ने दिन रहेको छ। खास गरी महिला हुनुहुन्छ भने पुरुष र पुरुष हुनुहुन्छ भने महिलाप्रतिको आकर्षण शक्ति तपाईहरूको बढ्न सक्ने दिन पनि हो भने तपाईहरूलाई भइपरि आउँदा केही न केही साथ र सहयोग अरूबाट पनि लिन सक्ने सम्भावनाहरू रहनेछ। त्यसैले आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। मन त्यसै त्यसै उताउलो बन्न सक्ने सम्भावनाहरू, भावुक बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अरूको प्रगतिमा आफू रमाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज सामाजिक उत्तरदायित्व वहन गरेर अगाडि बढ्नुपर्ने समय तपाईहरूका लागि रहनेछ। कुनै पनि विशिष्ट पदमा तपाईहरू हुनुहुन्छ भने आजका दिनमा अरूबाट सामान्य तुच्छ शब्दहरू सुन्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। तर पनि आज भइपरि आउने समस्याहरूलाई आफूले कन्ट्रोल गरेर अगाडि बढ्न सकिन्छ, समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ भन्ने खालको दिन पनि रहेको छ। त्यसैले आत्मबल दह्रो बनाएर आज निडर बनेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। छरछिमेकमा चाहिँ आफूले कुनै पनि कामहरूमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आज प्रतिष्ठा प्राप्तिका लागि केही न केही सङ्घर्ष आफूले गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ र अन्त्यमा कता कता अलिकति निराशा बोध पनि हुन सक्ने सम्भावनाहरू रहन्छ दिनको अन्त्यतिर, तर पनि आत्तिनु भने पर्दैन। आजका दिनमा विशेषतः कुनै पनि कामहरूमा अगाडि बढ्दा छिटो छिटो गरेर हतार गरेर अगाडि बढ्ने प्रयास चाहिँ नगर्नुहोला। धैर्यताका साथमा, संयमताका साथमा अगाडि बढे अवश्य पनि तपाईहरूलाई अलाभ भने हुँदैन। दीर्घकालिक कामको कुनै न कुनै थालनी गर्न सक्ने सम्भावनाहरू रहनेछ। नयाँ कामहरूमा अगाडि बढ्नु चाहिँ त्यति साह्रो राम्रो हुँदैन, तर पुरानै कामहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईहरूले लाभ लिन सक्नुहुनेछ। विशेषतः निर्माण क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा कुनै पनि कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। व्यावहारिक क्षेत्रमा मन लगाउनु तपाईहरूका लागि राम्रो हुनेछ भने आजका दिनमा केही न केही काम धन्दाप्रति, घरायसी काम धन्दाहरूप्रति दिलचस्पी बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। अल्छी गरेर बसेमा तपाईहरूलाई पूर्ण लाभ त नहोला, तर पनि जागरुक भएर अगाडि बढ्नु भएको छ भने तपाईहरूलाई नराम्रो अवश्य पनि हुँदैन। आज विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरूको केही हेलमेल हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि विवादित विषयहरूलाई झै झगडा आदिलाई तपाईहरूले हल गरेर अगाडि बढ्न सक्षम बन्नुहुनेछ भने स्वास्थ्यमा देखिएका समस्याहरू समेत केही हल भएर जान सक्ने सम्भावनाहरू रहनेछ। आज इच्छा आकांक्षाहरू पुरा हुन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि समय राम्रो छ। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गरे केही राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आफूले गर्दै भन्दै आइरहेका कामहरूप्रति ज्यादा दिगदारीपना बढ्न सक्ने सम्भावनाहरू रहनेछ। अल्छी लागेर आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले आत्मबल र हिम्मत पटक्कै पनि गुमाउनु हुँदैन। कुनै पनि कामहरूमा ज्यादा तपाईहरूले हेलचेक्र्याइँ गर्नुभयो भने त्यति राम्रो नहुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तर तपाईहरू दूरदराजमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूले लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। यदि तपाईहरू आफ्नो काम धन्दा आदिमा खटिराख्नु भएको छ भने, तपाईहरू आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ भने र कुनै न कुनै दुःख तपाईहरूले प्राप्त गर्नुभयो भने पनि साथ र सहयोग अरूबाट तपाईहरूले लिन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। यदि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने, तपाईहरू स्वदेशमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने अलिकति ज्यादा आफू विवादमा पर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न सकिँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था रहेको छ। थोरै खर्च वर्चमा नियन्त्रण गर्नुपर्छ। आफ्नै कारणले अथवा घर परिवारका सदस्यहरूका कारणले पनि केही खर्चहरूमा वृद्धि हुन सक्छ अथवा घरायसी बन्दोबस्तका सामान्य चिजबिजहरू चाहिँ किनमेल हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। विश्वास गरेका व्यक्तिहरूबाट नै विश्वासघात नहोला भन्न सकिँदैन। त्यसैले आफूभित्र रहेका सबै कुराहरूलाई चाहिँ इम्पोर्टेन्ट कुराहरूलाई छिटो अरूका सामु राख्नु तपाईहरूका लागि राम्रो हुँदैन। गोपनीयतामा विशेष ध्यान दिएर अगाडि बढे मात्र तपाईहरूलाई राम्रो हुन सक्छ। न्याय सम्पादनका कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा अलिकति ज्यादा मेहनत र प्रयास आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छर छिमेकमा परेको अप्ठ्यारो र असजिलो आदि फुकाउनका लागि आफूले केही समय र धनको लगानी गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। परोपकारका मार्गमा अगाडि बढिराख्नु भएको छ भने सामान्य शान्तिको अनुभूति तपाईहरूलाई हुन सक्छ। दान पुण्य आदिका कार्यहरूबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। गरिब, दीन, दुखी, असहाय आदिलाई सहयोग गरेर अगाडि बढ्नुभयो भने सामान्य भाग्यमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरू तपाईहरूका लागि खासै राम्रो चाहिँ छैन। तपाईहरूले सोचेको लाभ लिनका लागि अलिकति हम्मे हम्मे पर्न सक्ने सम्भावनाहरू रहनेछ। त्यसका लागि आफूले अलिकति थोरै केही न केही भए पनि इष्टदेवको आराधना गरेर र थोरै आफूले चाहिँ शुभ रङ आदिको प्रयोग गरेर बाणी र व्यवहारलाई सुधार गरेर अगाडि बढे केही राम्रो पनि हुन सक्छ। खानपानमा नियन्त्रण गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। कुनै पनि कामहरूमा बाधा देखिन सक्छ तर आत्तिहाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। बेला बेलामा अशान्ति र छटपटीहरू पनि व्याप्त हुन सक्छ। आज तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नु राम्रो हुनेछ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा प्रशासनिक क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नेछन्। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था देखिएको छ। पर्याप्त लाभ लिनका लागि आफू अलिकति ज्यादा जागरुक बन्न सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरूले दिमाग लगाएर अगाडि बढ्नुपर्ने हुन्छ, बलभन्दा बुद्धिको उपयोग गर्नुपर्ने हुन्छ। लामो समयदेखि प्रतीक्षा गरिएका कुनै पनि कामहरू पूरा हुन सक्ने सम्भावनाहरू रहनेछ। इच्छा आकांक्षाहरू पनि अलिकति ज्यादा तपाईहरूको जाग्न सक्ने सम्भावनाहरू रहनेछ। राज्य पक्षबाट हुनुपर्ने कामहरूमा आफूलाई सफलता मिल्न सक्ने सम्भावनाहरू रहनेछ। सर्वसाधारण व्यक्तिहरूले पनि केही खुसी गर्न सक्ने सम्भावना यानि कि खुसी आफूले चाहिँ महसुस गर्न सक्ने सम्भावनाहरू रहनेछ भने तपाईहरू कुनै पनि पद ओहदामा हुनुहुन्छ, विशिष्ट ठाउँमा हुनुहुन्छ भने पनि तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ। परोपकारका भावनाहरू जागृत हुन सक्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा रुचिका विषयहरूमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। मेवा मिष्ठान्नप्रति तपाईहरूको आकर्षण बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज छात्र छात्रा विद्यार्थी वर्ग आदिलाई पनि समय राम्रो मान्न सकिन्छ। आज हलुका निलो रङको प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नेछन् भने आज तपाईहरूको कामको उच्च मूल्याङ्कन हुन सक्छ। श्रमिक वर्ग आदिका लागि विशेषतः पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। आज नयाँ ज्ञान लिएर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा तपाईहरूले गरेका कामहरूको उच्च मूल्याङ्कन त हुने नै छ भने तपाईहरूले गरेका कामहरूबाट घर परिवारका सदस्यहरूले पनि केही न केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहनेछ। केही प्रशंसा, बढुवा अथवा जिम्मेवारीहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। त्यसका लागि आफूले प्रयास गरिराख्नु भएको छ भने आजका दिनमा स्वास्थ्य तपाईहरूको असबल नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। खानपानलाई थोरै सुधार गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। पराक्रममा केही न केही वृद्धि भएर जान सक्छ। आत्मविश्वास बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय, कल कारखाना आदिका क्षेत्रहरूमा हुनुहुन्छ भने तपाईहरूले राम्रै लाभ लिन सक्नुहुन्छ विगतको समयमा भन्दा। अभिभावक वर्ग आदिको केही न केही तपाईहरूले सल्लाह र सुझावलाई मानेर अगाडि बढ्नुहोला, आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आध्यात्मिक क्षेत्रतर्फको काममा सहभागी बन्नुभएको छ भने तपाईहरूलाई राम्रो लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो छ। प्रेमी प्रेमिका आदिका लागि पनि समय राम्रो छ। दाम्पत्य सुखमा पनि केही वृद्धि होला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि। इष्टदेवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई अशुभतामा कमी भएर जानेछ र राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज सोच्दै नसोचेका कार्यक्षेत्रहरूमा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ र तपाईहरूलाई नराम्रो नै हुन्छ, घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था देखिन्छ। तपाईहरूलाई अलिकति ज्यादा तनावहरू थियो, ज्यादा तपाईहरूको मनमा कुराहरू खेलिरहेको थियो, आफूले चाहिँ कामहरू गर्दै जाँदाखेरि बाधा व्यवधानहरू झन्झटहरू ज्यादा आइरहेको थियो भने यो सबै स्थितिमा केही कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ भने आज बन्द व्यापारका क्षेत्रहरूमा समय दिन सक्ने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। आजका दिनमा पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। मातापिता आदिको आशीर्वाद मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। जिना मसिना घरायसी कुनै पनि कामहरूमा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू रहन चाहिँ सक्छ, तर पनि घरायसी कामधन्दा आदिबाट सामान्य भए पनि फाइदा लिन सकिन्छ भन्ने खालको दिन हो। आजका दिनमा अचल सम्पत्ति आदि बारेमा चाहिँ केही न केही तपाईहरूको विवाद चलिरहेको थियो भने त्यो विवादहरूलाई हल गर्ने प्रयास गर्नुहोला, दिन राम्रो रहेको छ। श्रमको मूल्याङ्कन तपाईहरूलाई प्राप्ति राम्रै नै हुन सक्छ आज, किनकि श्रम तपाईहरूले गर्दै हुनुहुन्छ भने दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, राम्रो मूल्य प्राप्त गर्न सक्नुहुनेछ। निराशा बोधहरू हटेर जानेछ। आजका दिनमा विशेष आम्दानीका मार्गहरू केही न केही देखा पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरूले अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। खट्दै जाँदा बेला बेला अलिकति कार्यक्षेत्रहरूप्रति दिक्क लागेर आउन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर पनि थोर बहुत तपाईहरूले केही धनार्जन गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज शत्रु पक्ष आदिलाई सबक सिकाउँदै अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। पूर्ण आफू आलोचनाको शिकार बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज गरिएको प्रयासहरू सफल हुन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा विशेष तपाईहरूलाई ज्यादा चिन्ताहरू स्वास्थ्यका क्षेत्रमा थियो अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्थ्यो भने उहाँहरूको स्वास्थ्यमा पनि केही चिन्ताहरू थियो भने यी चिन्ताहरू केही कमी भएर जान सक्छ भन्ने खालको दिन रहेको छ। नोकरी आदिका क्षेत्रमा संलग्न हुने व्यक्तिहरूका लागि पनि पूर्ण निराश हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज छात्र छात्रा विद्यार्थीवर्ग आदिले पनि केही न केही लाभ लिन सक्छन्। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गरे राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा त्यस्तो साह्रो नराम्रो।
नै हुन्छ भन्ने खालको दिन पनि होइन। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ भने आजका दिनमा तपाईहरूले विशेष कृषि क्षेत्रमा खटिराख्नु भएको छ अथवा राजनीतिक क्षेत्रमा खटिराख्नु भएको छ अथवा सञ्चार क्षेत्रमा खटिराख्नु भएको छ भने बीचमा अलिकति काहीँ न काहीँ बाधा व्यवधानहरूको महसुस चाहिँ हुन सक्छ, तर पनि प्रयास र अलिकति मेहनतले गर्दा लाभ तपाईहरूले लिन सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आइरहँदा कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।